रबि लामिछानेले बोल्यो भनेदेखि भोलि बोल्यो भनेदेखि त भोलि हामीले पनि पोल लगाउँछ। हामीले चाहिँ के अरे यो दुनियाँ भ्रष्टाचार गरेको छ, दुनियाँ ठाउँमा खाएको छ, दुनियाँ जग्गा खाएको छ, दुनियाँ सुनकाण्ड छ हाम्रो, दुनियाँ काण्ड छ, त्यो पनि कुरा खोल्छ। बरु बोल्नै नदिए त आनन्द हुन्छ, हामी पनि गुप्चुप, ऊ पनि गुपचुप हुन्छ, सही समयले फालिदियो आनन्द हुन्छ।
गुन्डागर्दी हैन, अनि जनप्रतिनिधिहरूले चाहिँ गर्ने घुसखोरी, भ्रष्टाचार जस्ता कुराहरूले चाहिँ नयाँ युवा जनमानसमा चाहिँ कुनै पनि किसिमको आशा जगाउन सकेको छैन।
रबि लामिछानेलाई तपाईँको गृहमन्त्री नभई नहुने कारण के हो फेरि?
लोकतन्त्रमा मान्छेले बोल्नु त पाउनुपर्छ नि, तर बोल्नै नपाउने भन्ने चाहिँ काङ्ग्रेसको यो कुरो ठिक छैन।
बोल्न दिएपछि काङ्ग्रेसले आफ्नो कुराहरू, गोप्य कुराहरू पनि आउट हुन सक्छ अथवा आफूले लुकाएर राखेको कुराहरू पनि बाहिर आउँछ, भोलि अप्ठ्यारो पर्छ भन्ने हिसाबले नदिएको होला भन्ने लाग्छ।
सामाजिक सञ्जालले बनाएको नेता नेता हुँदैन। हेर्नु तपाईँ, नेताको लागि त तपाईँको एकाउन्टेबिलिटी, जवाबदेहिता हुनुपर्छ।
जहिल्यै संसद अवरोध हुन्छ, जहिले अशान्ति मात्रै हुन्छ। नेपालको संसद त यस्तै रहेछ, यो सानातिना कुरामा अवरोध गर्नैलाई मान्छे चाहिँ चुनावमा भोट हालेर जिताउँदा रहेछन्।
लोकतन्त्रमा मान्छेले बोल्नु त पाउनुपर्छ नि, तर बोल्नै नपाउने भन्ने चाहिँ काङ्ग्रेसको यो कुरो ठिक छैन। विदेश कन्ट्रीमा मानिसलाई जब फाँसी दिने बेला हुन्छ नि, झुन्डाएर मार्ने बेलामा, त्यसले त एकचोटि सोध्छ तिम्रो के छ विचार।
नेपालको राजनीतिक चाहिँ स्थिर छैन।
भनेपछि रबि लामिछाने कुनै ईश्वर भगवान त होइनन्, उनलाई पनि त संसदीय समिति गठन गरेर त्यहीबाट सफाइ लिए भइहाल्यो नि त। हावा नचलिकन पात त हल्लन्न नि।
नेपाली काङ्ग्रेसले संसदमा जतिसुकै बखेडा गरे पनि नेपाली काङ्ग्रेसलाई जनताप्रति जनताले जुन नजरले हेरिरहेको छ त्यो चाहिँ बदलिनेवाला छैन। उहाँहरूले जति जे गरे पनि।
युवालाई रोकेको खै? हेर्नुहोस्, युवामा युवत्व हुन्छ, यौवन हुन्छ, हलचल ल्याउँछ, ठुला ठुला आन्दोलन गर्छ, आँधी बेरी ल्याउँछ र देश बनाउनेतिर लाग्छ।
यो सबै तपाईँको यो राजनीतिक पार्टीहरू चेलाखेला मात्रै हो। उनीहरूले उसलाई दोष लगाउँछ, उसलाई उसलाई दोष लगाउँछ, काम गर्ने कोही होइन, जनतालाई दुःख दिने मात्रै हो।
मेरो नाम चन्द्र केसी हो, गुल्मी घर पर्छ मेरो। मेरो भनाइ के हो भन्नुहुन्छ भने यो नेपालको संविधान 2072 रहेसम्म नेपालमा अस्थिरता रहन्छ। या त यो संविधानलाई संशोधन गर्नु पर्यो या यो संविधानलाई को ठाउँमा अर्को वैकल्पिक संविधान बनाउने बाटोमा गयो भने मुलुक अलिकति स्थिर दिशामा जाला। नम्बर 1। नम्बर 2, नेपालको कूटनैतिक क्षेत्र उत्तर, दक्षिण, पश्चिम, यो तिनटै चाहिँ तपाईँको त्रिकोणात्मक राजनीतिक सन्तुलन, शक्ति सन्तुलन चाहिँ तपाईँको भएको देखिँदैन र कूटनैतिक क्षेत्रमा ठुलो खडेरी छ। यसका बावजुद हामीले नेपालमा जुन अर्थतन्त्र अवलम्बन गरेका छौँ त्यसलाई टेकेर, त्यसलाई समाएर निजीकरणलाई चाहिँ तपाईँले का उद्यमीहरू जति छन् तिनीहरूलाई जबसम्म तपाईँले सँगसँगै लिएर जान सक्नुहुन्न र तिनीहरूलाई दिने कानुनी जुन चाहिँ तपाईँको अडचनहरू, बाधाहरू छन् तिनलाई चाहिँ व्यावहारिक रूपमा जबसम्म फुकाउनुहुन्न तबसम्म नेपालको अर्थतन्त्र अझै ओह्रालो लाग्छ। र यी सबै कारण र प्रभावका कारण अनि युवाहरू चाहिँ नि तपाईँको विदेशिएको अवस्था छ। नेपालको जनसङ्ख्या झन्डै 3 करोड भन्छन्, तर त्योभन्दा बढी भइसक्यो होला। र हामी कहाँ कस्तो भइदियो भनेदेखि नेपालमा पनि पपुलेसन कम गराउनेतिर हामी लाग्यौँ। सकेसम्म सन्तान एउटा या दुईटा सोभन्दा बढी नबनाउने, बनाइहाले पनि चाहिँ तपाईँको के अरे सकेसम्म नबनाउनु अर्काको बच्चा ल्याएर पालेर चाहिँ तपाईँले उ गर्ने। त्यसैले गर्दा जनसङ्ख्या पनि पातलो भएको छ। र यो पातलो जनसङ्ख्यालाई पनि व्यवस्थापन गर्न अहिलेको सरकारमा बसेका राजनीतिक दलहरूले त सकेका छैनन् र त्यतापट्टि दृष्टिकोण पनि छैन। दुई तिनवटा कुराहरू हो। हेर्नुहोस्, पार्लियामेन्टमा, संसदीय व्यवस्थामा, संसदीय अभ्यासमा संसारमा जहाँ पनि हेर्नुभयो भनेदेखि संसदीय समितिहरू जब अप्ठ्यारो परेपछि त्यो गठन गर्ने चलन छ। यहाँ पनि हिजो रामशरण महतलाई चाहिँ तपाईँको यद्यपि त्यो केस लामो भएन, रामशरण महत अर्थमन्त्री हुँदा उनको लागि पनि एउटा संसदीय चाहिँ तपाईँको समिति गठन भएको थियो। एमालेको कुन चाहिँ दुईजना संसदको बारेमा पनि तपाईँको संसदीय समिति गठन भएको थियो, होइन गठन भएको थियो।
जनार्दन शर्माको पनि भएको थियो।
भनेपछि रबि लामिछाने कुनै ईश्वर भगवान त होइनन्, उनलाई पनि त संसदीय समिति गठन गरेर त्यहीबाट सफाइ लिए भइहाल्यो नि त। अब यत्रो चाहिँ तपाईँको त्यो रबि लामिछाने नभए देशै नरहने, अब फेरि रह्यो, फेरि हावा नचलिकन पात त हल्लन्न नि। यत्रो कुरो कान्तिपुर टेलिभिजन, तपाईँहरूको टेलिभिजन जस्तै त कान्तिपुर टेलिभिजन, कान्तिपुरको प्रिन्ट मिडियाहरूमा दिनौँ एक दिन पनि चाहिँ तपाईँको छोलेको छैन। सायद मलाई त्यसैको असर होला इलामको चुनावमा चाहिँ जमाना जब तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको यो अन्यथा नमान्नु होला। सोसियल मिडियाले, सामाजिक सञ्जालले बनाएको नेता नेता हुँदैन। हेर्नु तपाईँ, नेताको लागि त तपाईँको एकाउन्टेबिलिटी, जवाबदेहिता हुनुपर्छ।
Where there is no accountability, there is no any authority and also responsibility and also politics. अनि त्यो हिसाबमा चाहिँ तपाईँको अहिलेको गएको छ। रवि लामिछाने भनेको कुनै त्यत्रो एउटा सांसद हुन्, अहिले अब हठात उनी फेरि रह्यो अर्को कुरा। रवि लामिछानेलाई तपाईँको गृहमन्त्री नभई नहुने कारण के हो? फेरि उप प्रधानमन्त्री अन्य भए हुन्छ नि त, अर्थमन्त्री भए हुन्छ, धेरै छ नि मन्त्रालयहरू त, हो कि होइन? त्यो एउटा त तपाईँहरूले पनि सोध्नुहोस् न त, रवि लामिछानेलाई गृहमन्त्री नै नचाहि नहुने, नभई नहुने, त्यो बाहेक अन्त खानै नसक्ने नहुने होइन। हिजो अर्थमन्त्री भएका मान्छेहरू चाहिँ तपाईँको वनमन्त्री भएका छन्, हिजो गृहमन्त्री भएका मान्छे वनमन्त्री भएका छन्, आपूर्ति मन्त्री भएका छन्, छन् त दृष्टान्तहरू। तर रवि लामिछानेलाई उनी आफैलाई म सोध्न चाहन्छु, त्यही गृह नै नभई नहुने, गृह नभई मरिहाल्ने, मरिहत्ते गर्नुपर्ने कारण के हो? What is the reason behind this? त्यो first of all you should have to ask yourself. अनि त्यो एन्सर तपाईँहरूसँग छ। अहिले चाहिने के हो भन्नुहुन्छ भने कङ्ग्रेसले अवरुद्ध गर्ने भन्दा पनि सबैभन्दा ठुलो कुरो जब हलो अड्केको छ भने पार्लियामेन्टमा सभामुखले यी समस्याहरू समाधान गर्ने हो। अब मलाई चाहिने अहिले के लाग्छ भने सभामुखले यो पहलै गरेका छैनन्। सभामुखले पहिलो कुरो त यो मुद्दा मिलाउनेतिर उनी लाग्न पर्यो। सभामुखको भूमिका के हो, दायित्व के हो? सरकार चलाउनु त होइन, होइन होइन।
उहाँले त बैठक बोलाइरहनु भएको छ, आज पनि लगाउनु भयो।
उहाँले हिजो चाहिँ तपाईँको दमन्ना ढुङ्गेना पनि सभामुख भएका हुन् होइन। हिजो चाहिँ तपाईँको 51 सालको मध्यावधिको टाइममा पनि त्यो बेलाका चाहिँ तपाईँको उपसभामुख उनी बिरामी भएर उनले चलाए, तपाईँको त्यो यसका दृष्टान्तहरू छन् त। त्यसो भए हुनाले संसदीय व्यवस्थामा हिजो चाहिँ एमाले महिना 2 महिना बन्द गरेको छ फेरि, त्यो त चाहिँ तपाईँले भुल्नुहुन्न बिना कारण होइन। 6 महिना आउँदै दुईपल्ट चाहिँ तपाईँको मिड टर्म पनि हानेको छ, एमाले पनि मध्यावधि हानेको कि होइन। त्यसैले यी सबै कुराहरू हुन्छ। र पार्लियामेन्टमा के हुन्छ भने विरोधी हाउस कसको, सदन कसको हुन्छ भने प्रतिपक्षको हुन्छ। सत्ता बहुमतको, सदन चाहिँ तपाईँको प्रतिपक्षको हुन्छ। प्रतिपक्षले त गर्छ त यो कुरा, अब कुनै ठुलो कुरै होइन यो। फेरि ए बाबा हिजो गठन भएको छैन भने संसदीय चाहिँ तपाईँको गठन गर्न किन आपत्ति सरकारलाई, किन सभामुखलाई आपत्ति? त्यो आपत्ति मान्नुपर्ने केही कारण छैन। अब रह्यो निजी तथा कार्यक्रममा आउने बेला भएको छ, बजेटको बेला भएको छ, यी सबै कुराहरूलाई त राष्ट्रिय हिसाबमा, जनताको हिसाबमा उभिएर चाहिँ त्यो संसदीय दलका सबै नेताहरूले बुझ्नुपर्ने जरुरत हो। र संसदीय चाहिँ तपाईँको बोर्डको बैठक अथवा तपाईँको चाहिँ नि सभामुखले सबै दलका नेताहरूलाई राखेर डायलग गराउने हिजोको परिपाटी पनि थियो, चलन पनि थियो, परम्परा पनि थियो। त्यो बाटो अवलम्बन गर्ने हो यदि भनेदेखि निकास निक्लिन्छ। अब रह्यो यो अब तपाईँको सबैभन्दा डरलाग्दो के हो भने त्यतापट्टि ध्यान छैन। तपाईँले सोध्नुभयो, कहाँ सोध्दै हुनुहुन्थ्यो युवाहरू विदेशतिर पलायन भयो, युवालाई रोकेको खै? हेर्नुहोस्, युवामा युवत्व हुन्छ, यौवन हुन्छ, हलचल ल्याउँछ, ठुला ठुला आन्दोलन गर्छ, आँधी बेरी ल्याउँछ र देश बनाउनेतिर लाग्छ। हामी पनि हिजो चाहिँ मिलाए हो तपाईँको, बुझ्नुभयो, त्यसै आएको होइन यो। तर परिवर्तनलाई व्यवस्थापन गर्न नसक्ने, सत्ताका लागि मरिमेट्ने, सबैलाई मन्त्री चाहिएको, सबैलाई प्रधानमन्त्री चाहिएको, अब यो कुनै तपाईँको चाहिँ तपाईँको दलीय व्यवस्थाको चरित्र हो। त्यसैले मोदी बन्छु भन्नु अथवा पुटिन बन्छु भन्नु अथवा किम जोङ बन्छु भन्नु, त्यस्ता सपना देखेर नेपाल चल्दैन। हेर्नुहोस्, तपाईँको नेपालको भू राजनीति बनावट, भू राजनीति चाहिँ तपाईँको बडो अप्ठ्यारो अवस्थामा छ। यसलाई मध्यनजर गरेर नेपाली नेताहरूले, नेपालका राजनीतिक दलहरूले गम्भीर समयमा नसोचेको खण्डमा अप्रत्याशित रूपमा एउटा घटना घट्न सक्छ, राजनीतिक घटना घट्न सक्छ, दुर्घटना हुन सक्छ।
अशान्ति मचिनु, त्यस पछाडि विभिन्न आन्दोलन हुनु अनि चाहिँ त्यस्ता प्रवृत्तिहरू देखिनु, सानातिना कुराहरूले चाहिँ द्वन्द्वको अवस्था सिर्जना हुनु अनि आन्दोलन हुनु होइन, अवरुद्ध गर्नु भनेको कुरा कहिले पनि राम्रो होइन। अब त्यसरी संसद अवरुद्ध गर्दा त्यो अब सङ्घीय संसदले, प्रतिनिधि सभाले बनाउने धेरै प्रकारका चाहिँ कानुनहरू, सङ्घीय कानुनहरू चाहिँ निर्माण हुन सकिरहेका छैनन्। त्यो कानुन निर्माणको ढिलाइले गर्दाखेरि चाहिँ त्यसको कार्यान्वयनका पक्षहरूमा त्यो कानुनले चाहिँ समाधान गर्ने धेरै कानुनी व्यवधानहरू, न्याय निरूपणका कुराहरूका पक्षमा चाहिँ धेरै समस्याहरू आइरहेका छन्। पुराना कानुनहरूको प्रयोगले नयाँ अपडेटेड नयाँ खालका मुद्दाहरू, नयाँ खालका समस्याहरू समाधान गर्न सकिरहेको छैन। त्यस्ता समस्याहरू चाहिँ देखिन सक्छन्। अनि त्यो संसद अवरोधका कारण, त्यो संसद सँगसँगै बाहिर हुने अन्य अवरोधहरूका कारण जनजीवनमा पनि प्रभावित परिरहेको छ। बाहिर अरू विदेशी निकायहरूले, तात्री निकायहरूले हेर्ने, अरू विदेशी निकायहरूले हेर्ने, विभिन्न अरू पक्षहरूले हेर्ने दृष्टिकोणमा पनि फरक परिरहेको छ। किनभने जहिल्यै संसद अवरोध हुन्छ, जहिले अशान्ति मात्रै हुन्छ, नेपालको संसद त यस्तै रहेछ, यो सानातिना कुरामा अवरोध गर्नैलाई मान्छे चाहिँ चुनावमा भोट हालेर जिताउँदा रहेछन्, यस्तो हुँदो रहेछ भन्ने चाहिँ त्यो खालको सन्देशहरू बाहिर गइरहेको छ, नकारात्मक सन्देशहरू बाहिर गइरहेको छ।
त्यही त अब जनता युवाहरूको विदेश पलायन एकदमै उच्च मात्रामा छ। यस्तो अवस्थामा चाहिँ अलिकति संसद उत्तरदायी हुन नसकेको भन्ने प्रश्न पनि छ, के भन्नुहुन्छ?
एकदम मलाई चाहिँ के के लाग्छ भने यो नैराश्यताले विदेश पलायन भइरहेको छ। नैराश्यता आउनुको प्रथम कारण भनेको चाहिँ नेपालको अनावश्यक ठाउँमा हुने राजनीतिकरण, अनि त्यस पछाडि राजनीतिक अस्थिरता, अनि राजनीतिमा जब हामीले चाहिँ अब जननिर्वाचित गरेर पठाएका विभिन्न संसदहरू हुनुहुन्छ होइन, जननिर्वाचित प्रतिनिधि जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ कार्यशैली, उहाँहरूको चाहिँ यो खालका प्रवृत्तिहरू, सानोतिनो कुरामा चाहिँ जनतालाई दुःख दिने प्रवृत्तिहरू, राजनीतिकरणको होइन हाबी हुनु, अनि त्यस पछाडि यस्तै यस्तै अन्य विभिन्न क्रियाकलापहरू, गुन्डागर्दी होइन, अनि जनप्रतिनिधिहरूले चाहिँ गर्ने घुसखोरी, भ्रष्टाचार जस्ता कुराहरूले चाहिँ नयाँ युवा जनमानसमा चाहिँ कुनै पनि किसिमको आशा जगाउन सकेको छैन। अनि त्यही भएर बढी मात्रामा विदेशी पलायन भइरहेका छन्, विदेश पलायन भइरहेका छन्। अब बेरोजगारीको एउटा कारण त होला, आफ्नो ठाउँमा छ, तर अरू अन्य कारणहरूमा चाहिँ यी कारणहरू पनि जोडिएर आउँछन् जस्तो लाग्छ।
हस्, समयको लागि धन्यवाद।
त्यसले मुलुकलाई अरू थप अस्थिर र चाहिँ थप चाहिँ तपाईँको जटिल परिस्थितिमा चाहिँ उभ्याउन सक्छ। यो अवस्था अहिले छ।
तान्त्रिक कुरा उठाएर जसरी दिन प्रतिदिन संसद अवरुद्ध गरिरहेको छ, अब नीति तथा कार्यक्रम पनि आउँदैछ बजेट अधिवेशनको, यो समयमा चाहिँ काङ्ग्रेसले यस्तो गर्नु ठिक हो जस्तो लाग्छ हजुरलाई चाहिँ?
यो चाहिँ अब लोकतन्त्र भन्छ होइन, लोकतन्त्रमा मान्छेले बोल्न त पाउनुपर्छ नि, तर बोल्नै नपाउने भन्ने चाहिँ काङ्ग्रेसको यो कुरो ठिक छैन। कसैले कारबाही गर्ने भन्ने, कुनै ठाउँमा लाने भन्ने कुरो सही कुरो हो, तर बोल्नै नपाउने भन्ने कुरो त नहुनुपर्ने। यो चाहिँ एकदमै म चाहिँ काङ्ग्रेसलाई यो चाहिँ मान्दिनँ। किनभनेदेखि मान्छेले बोल्न पाउनुपर्छ क्या। बोल्न भनेको त विदेश कन्ट्रीमा मानिसलाई जब फाँसी दिने बेला हुन्छ नि, झुन्डाएर मार्ने बेलामा, त्यसले त एकचोटि सोध्छ तिम्रो के छ विचार भनेर, त्यसले त बोल्नु पाउँछ भनेदेखि अब यहाँ अहिले रवि लामिछानेले बोल्नै नपाउने भनेको छ। कमसेकम बोल्न त पाउनु पऱ्यो नि, उसको के छ विचार, के हो, किन बोल्नु नपाउने कारण। त्यस्तो त त्यो त के अरे अन्तर्राष्ट्रमा पनि छैन, एउटा फाँसी दिने मान्छेले पनि बोल्न पाउँछ। त्यो काङ्ग्रेसको त्यो चाहिँ मलाई मन परेन।
किन गरेर होला काङ्ग्रेसले? अनि गगन थापा मामन यो चाहिँ गर्नुको कारण चाहिँ के होला?
गर्नुको कारण के हो भनेदेखि अब रवि लामिछानेले बोल्यो भनेदेखि, भोलि बोल्यो भनेदेखि त भोलि हामीले पनि पोल लगाउँछ। हामीले चाहिँ के अरे यो दुनियाँ भ्रष्टाचार गरेको छ, दुनियाँ ठाउँमा खाएको छ, दुनियाँ जग्गा खाएको छ, दुनियाँ सुनकाण्ड छ, हाम्रो दुनियाँ काण्ड छ, त्यो पनि कुरा खोल्छ। बरु बोल्नै नदिए त आनन्द हुन्छ, हामी पनि गुप्चुप ऊ पनि गुपचुप हुन्छ, सही समयले फालिदियो आनन्द हुन्छ भन्ने उनीहरूको सायद त्यो सोचाइ हुनसक्छ।
त्यही त, त्यो संसदमा एउटा कानुन निर्माण गर्ने थलो पनि हो। कानुन निर्माण गर्ने थलो एकदमै अहिले 1.5 वर्षमा एक दुईवटा मात्रै कानुनहरू निर्माण भएका छन्। अनि युवाहरूको विदेश पलायनको अवस्था एकदमै डरलाग्दो भयानक अवस्था छ। यस्तो गर्दा चाहिँ संसदमा कानुन निर्माण गर्ने व्यक्तिहरूले संसदभित्र यस्तो प्रदर्शन गर्दा चाहिँ जनताहरूले के अपेक्षा गर्ने उहाँहरूबाट चाहिँ?
जनताहरूले त के भनेदेखि अब जनताहरू हामी चाहिँ भनौँ न जनता, हामी त अब के भन्ने, हामी भेडो हो। किन भेडो हो भनेदेखि हामी जनता सबै भेडा छौँ। हामीले भोलि सबै यो नेताहरू के कस्ता छन्, के गर्छ भन्ने कुराहरू सुनेको छ, देखाएको छ, टिभीमा पत्र पत्रिकामा हरेक कुरामा देखाएको छ। भोलि त्यही फटाले झ्याप झ्याप भोट लगाएर माथि पठाइदिन्छ भनेपछि यो नेताको गल्ती छैन, जनताको गल्ती हो। जनताले पठाउँछ, जनता हामी मूर्ख छौँ, हामीले पठाउने हो, हाम्रै गल्ती हो त्यो, जनताको गल्ती। जनताले भन्छ जनता मऱ्यो, जनताले माथिबाट पेल्यो, नेताले खायो, दुनियाँ गर्यो, जनतालाई पिस्यो। के पिस्ने? जनताले पठाउँछ पिस्छ नि, जनताको हातको, जनताले त्यस्तै मान्छे पठाउँछ, हामी नै मूर्ख छौँ। यो जनताको गल्ती छ यसमा, जनताले छानेर पठाउनु पर्यो नि, जनताले अब त्यस्तै मान्छे पठाउँछ त गर्छ नि।
नेपाली काङ्ग्रेसले गृहमन्त्रीज्यूको कुरा उठाएर, सहकारी प्रकरण उठाएर जसरी संसद अवरुद्ध गरिरहेको छ, उहाँलाई आफ्नो कुराहरू राख्न दिइरहेको छैन, बोल्न दिइरहेको छैन। यो नेपाली काङ्ग्रेसको यो चाहिँ एजेन्डा ठिक होला, तर यो तरिका चाहिँ कस्तो लाग्यो तपाईँलाई? यो ठिक हो या होइन?
मलाई यो नेपाली काङ्ग्रेसले अहिले जुन संसद अवरोध गरिरहेको छ यो बिल्कुलै गलत लाग्यो, मेरो विचारमा गलत लागिरहेको छ। किनभने नेपालमा हामी सबै सम्पूर्ण पार्टीहरू कानुन सम्मत तरिकाले जाँदाखेरि छानबिन आयोग दुनियाँ छ होइन, कानुन छ, सबै कुराहरू छ नि। त्यसैमा नेपाली काङ्ग्रेसले एउटा राजनीतिक आफ्नो राजनीतिक डाउन भइरहेको अवस्थामा नेपाली काङ्ग्रेसलाई नेपाली जनताहरूले धेरै अवसर दिएका हुन्। त्यो अवसर गुमाइरहेको उसले आफूले महसुस गरिरहेको बेला अब यो केसलाई यतातिर गराएर अनि आफ्नो चाहिँ पार्टीको पार्टी जनताको जनभावना जागिरहोस् भन्नाले अरू नयाँ आएका पार्टीहरूलाई बदनाम गरेर आफू कसरी एकलौटी सिन्डिकेट नेपाली काङ्ग्रेसले राजनीतिमा गरिरहेको जो सिन्डिकेट छ त्यो कायम गराउने एउटा प्रवृत्ति मात्रै हो।
त्यो खास यो के कारणले गरिरहेको जस्तो लाग्छ काङ्ग्रेसले चाहिँ?
यो काङ्ग्रेसले आफ्नो राजनीतिक अस्तित्व बचाउनको लागि मात्रै हो, किनभने जनताको माझबाट चाहिँ अस्तित्व गुमिरहेको छ नि। 2046 सालदेखि बहुदल आएदेखि नेपाली काङ्ग्रेसलाई नेपाली जनताले नपत्याएको होइन, धेरै पटक अवसरहरू दिएकै हुन् नेपाली काङ्ग्रेस लगायत अन्य पार्टीहरूलाई।
यिनीहरूले अब 46 सालदेखि अहिलेसम्म राज्य सत्तामा त यिनीहरूकै सिन्डिकेट छ नि, तर यिनीहरूले देशमा अमन चैन सुशासन त कायम गरेकै छैनन्। यो त सम्पूर्ण जनताहरूले बुझिरहेका छन्। नेपाली काङ्ग्रेसले संसदमा जतिसुकै बखेडा गरे पनि नेपाली काङ्ग्रेसलाई जनताप्रति जनताले जुन नजरले हेरिरहेको छ त्यो चाहिँ बदलिनेवाला छैन। उहाँहरूले जति जे गरे पनि उहाँले आफूलाई नै नेपालमा भएका राजनीतिक पार्टी अरू केही नै होइन, हामी नै प्रजातन्त्रका ठेकेदारी हौँ, हामी नै लोकतन्त्रका, हाम्रो पार्टी नै लोकतन्त्रकारी पार्टी हो भन्ने उहाँहरूको जो ठम्याइ छ त्यो चाहिँ बिल्कुलै गलत छ। उहाँहरूले अब त्यो धार चाहिँ बिर्सिँदा हुन्छ। अब नेपाली जनताले उहाँहरूलाई विश्वास गर्ने ठाउँ नै छैन।
संसद भन्ने एउटा कानुन निर्माण गर्ने थलो पनि हो। 1.5 वर्षमा, 1.5-2 वर्षमा दुई तिनवटा कानुन मात्रै बनिरहेका छन्। यसरी संसद यसरी अवरुद्ध हुँदा नेताहरू यस्तो गर्दा चाहिँ युवाहरू विदेश पलायनको अवस्था पनि एकदमै धेरै उच्च मात्रामा छ।
अब नेपाली काङ्ग्रेस लगायत यी अन्य दलहरू जो राजनीतिक 46 सालदेखि यता पलाएका राजनीतिक पुराना राजनीति 2006 सालदेखि 2004 साल 3 सालदेखि आएका राजनीतिक पार्टीहरू जो छन्, राजनीतिक दल नेपाली काङ्ग्रेस, यसले जनतालाई जुन हिसाबले जनताले जुन हिसाबले 2046 सालमा जुन आन्दोलन गरेको थियो, जुन जनताको आकाङ्क्षा थियो, त्यो चाहिँ यी पार्टीहरूले बुझ्नै नै सकेनन्। 52 यता आएर सशस्त्र जनविद्रोह गर्ने पार्टीले पनि बुझ्न सकेन, नेकपा एमाले पनि बुझ्न सकेन। यी नयाँ पार्टी केही गरौँ भन्ने युवाहरू आएका छन् नि त अहिले। यी युवाहरूले अब देशमा केही परिवर्तन आउँछ है, केही गर्नुपर्छ भन्ने हुटुटी जाएको मान्छेहरूलाई कसरी यिनीहरूलाई जाने जनताको माझमा विस्थापित हुनु गराउने, त्यति मात्रै रणनीति हो। अरू नेपाली काङ्ग्रेस अन्य दलहरू कसैले केही उ गर्नेवाला छैनन्। त्यसै कारणले नेपाली जनताहरूले ढुक्क भएर अब देशमा परिवर्तन नयाँ ढङ्गले जानुपर्छ।
उनीहरूले उठाउनु, विपक्षी पार्टीले त्यो विषय उठाउन पाउनुपर्छ, त्यो उठाइरहेको छ होइन। तर पक्षमा बस्ने व्यक्ति पनि जस्तै गृहमन्त्री रवि लामिछाने पनि त्यो के प्रश्न हो त, मैले हो यहाँ के अरे सहकारी पैसा हिँडमिन गरेछ अथवा छैन भन्ने कुरो उसले पनि प्रश्न चाहिँ प्रमाणसहितको त्यो जुटाउन सक्नुपर्छ संसदमा। अनिखेर काङ्ग्रेसले पनि त्यो सही कुरो बुझ्न सक्नुपर्छ। त्यो घाटा होइन, अत्याधिक रूपमा चाहिँ घाटा पर्छ, किनभने अर्थ मन्त्रालयबाट बजेट निकासको हुने बेला समयमा त्यो संसद अधिवेशन चल्न नदिने त्यो एउटा एक प्रकारको नेपाली जनताको लागि पुरा घाटा हो होइन। त्यसको विषयमा अब नेताहरू संसदमा बस्ने नेता र के अरे संसदमा बस्ने र मन्त्रीमण्डलमा बस्ने नेताहरूले दुई पक्ष मिलेर त्यसलाई के अरे काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
काम गर्यो भने चाहिँ जे होस् हुन्छ भने
हुनु पऱ्यो। त्यसको चाहिँ अब त्यो निष्कर्षमा पुगेर अब को दोषी छ के छ, सरकारी महिना महिना पैसा हिँडामिना भएको छ, सत्य थाहा छ जनताहरूलाई, कैयौँको मान्छे करोडौँ रुपियाँ डुबेको छ होइन। त्यो कालो धन अथवा के हो त्यो हामीलाई पनि प्रष्ट रूपमा थाहा छैन होइन। त्यो कसरी हो अब उनीहरूले मिलाएर जानुपर्ने देखिन्छ मेरो विचारमा।
यो संसदीय छानबिन बनाउन उचित छ या छैन?
संसदीय छानबिन मिलाउनु त उचित छ, तर उसले जो गृहमन्त्री छ रवि लामिछाने उसले पनि हो या होइन भनेर उसले प्रष्ट रूपमा चाहिँ प्रमाण दिन सक्नु पऱ्यो के।
त्यो चाहिँ उहाँलाई बोल्न दिनुपर्ने हो हुन चाहिँ होइन, त्यस्तो चाहिँ ठिक रोक्नु चाहिँ ठिक होइन जस्तो लाग्छ मलाई चाहिँ।
ठिक होइन।
हजुर,
किन नेपाली काङ्ग्रेसले किन यस्तो गरेर होला?
खोइ यो अब उनीहरूको भित्री राजनीतिक कुराहरू होला नि, अब त्यही होला, के भन्नु।
त्यही हो, जनताहरूबाट नेताहरूले गरेको एउटा विश्वासघातलाई तपाईँले कसरी हेर्नु भएको छ?
राजनीति नै मान्छेको दिमागमा के पर्यो भने राजनीति चाहिँ एकदम फोहोरी खेल हो जस्तो भयो कि सबैजना विदेश दिनु पर्यो, हरेक घर घरमा एकजना विदेशीको नविदेशीकन राम्रो आर्थिक सुधारै हुँदैन अहिले त, त्यस्तो स्थिति छ नि त। अनि जागिर पनि राम्रो भने जस्तो जागिर पाउँदैन, अब 15-20 हजारको जागिर खान पनि पावर लाउनु पर्ने स्थिति छ कि अहिलेको स्थितिमा। त्यस्तो भनौँ न, पावर हुने मान्छेले जागिर खान पायो, पावर नहुने मान्छे अब विदेश दिनै पर्यो, त्यही हो।
अब तपाईँको त्यो यस्तो हो, जुन पार्टी अब जस्तो जुन सरकारमा गयो नि, जस्तो पहिला कङ्ग्रेस सरकारमा थियो, अहिले एमाले सरकारमा छ। अब उनीहरूले त्यो एउटा एउटा कुरा गरेर त्यो संसद नचल्न दिने हो, जनताहरूलाई धोका दिने मात्रै हो। उसले उसलाई आरोप लगाउँछ, उसले उसलाई आरोप लगाउँछ। अब आखिर तपाईँको सबै उही हो कि यो सबै तपाईँको यो राजनीतिक पार्टीहरू चेलाखेला मात्रै हो। उनीहरूले उसलाई दोष लगाउँछ, उसलाई उसलाई दोष लगाउँछ, काम गर्ने कोही होइन, जनतालाई धोका दिने मात्रै हो सबै।
यो गृहमन्त्रीलाई एकचोटि बोल्न दिए हुन्थ्यो जस्तो लाग्छ कि नहुन्थ्यो?
बोल्न दिए हुन्थ्यो जस्तो लाग्छ होइन। त्यही पनि अब ऊ रवि लामिछानेप्रति आरोप लागिरहेको छ, उसले होइन पनि उसले ऊ प्रमाण दिनु पऱ्यो नि, मैले ऊ भ्रष्टाचार गरेको छैन भने कङ्ग्रेसले पनि बोल्न दिनुपर्ने हो बोल्न चाहिँ।
मलाई चाहिँ अब त्यो चाहिँदो स्पष्ट कुरा अनि आफ्नो लागेको कुराहरू अनि जनतालाई चित्त नबुझेको कुराहरू त्यहाँनिर अनि आफ्नो कुरा फ्लोरमा बोल्न पाउनुपर्छ भन्ने लाग्छ मेरो विचारमा चाहिँ, मेरो व्यक्तिगत विचार।
रवि लामिछानेले बोल्न पाए हुन्थ्यो भन्ने लाग्छ।
बोलेर आफ्नो कुराहरू उसलाई राख्न दिए भए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले किन यस्तो गरिरहेको होला?
बोल्न दिएपछि काङ्ग्रेसले आफ्नो कुराहरू, गोप्य कुराहरू पनि आउट हुन सक्छ अथवा आफूले लुकाएर राखेको कुराहरू पनि बाहिर आउँछ, भोलि अप्ठ्यारो पर्छ भन्ने हिसाबले नदिएको होला भन्ने लाग्छ।
यो संसद जुन भने कानुन निर्माण गर्ने ठाउँ, त्यो संसद 1-1.5-2 वर्ष हुन लागिसक्यो, 2-3वटा मात्रै कानुन बनिरहेको छन्। यसरी चाहिँ हामी जनताले कहिलेसम्म शास्ति भोग्ने? युवाहरूको विदेश पलायन एकदमै तीव्र गतिमा अगाडि बढिरहेको छ। के कसरी चाहिँ अब अगाडि बढ्दा हुन्छ भन्ने?
अब यो यसरी बोल्नै नदिने, आफ्नो कुरा राख्नै नपाउने भइसकेपछि त यो त सिधै यो के अरे रोकछेप गरेको जस्तो, मान्छेले आफ्नो कुरा राख्न नदिएको जस्तो भान भइरहेको छ। हामीले जनताले पनि फ्लोरमा बोल्न पाउनु पर्यो। त्यहाँ त कानुन बनाउने ठाउँ, हरेक कुराहरू प्रस्फुटन गर्न सक्ने ठाउँमा त आफ्नो कुराहरू राख्नुपर्छ भन्ने लाग्छ मलाई, राख्न पाउनुपर्छ भन्ने लाग्छ।